नेकपा माओवादी केन्द्रको सचिवालय बैठकले आगामी चुनावमा सहभागी हुने औपचारिक निर्णय गरेको छ। मङ्सिरमा विशेष महाधिवेशन गर्ने भन्दै पार्टीका सबै कमिटी भङ्ग गर्ने निर्णय गरेपछि पहिलो पटक बसेको नेकपा माओवादी केन्द्रको सचिवालय बैठकमा आगामी चुनावमा सहभागी हुने र त्यसका लागि अन्य वामपन्थी दलहरूसँग एकता गर्ने विषयमा समेत छलफल सुरु भएको हो। बैठकले चुनावबाट मात्र संविधान र व्यवस्थाको रक्षा गर्न सक्ने निष्कर्ष समेत निकालेको छ। बैठकमा नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्डले समाजवादी मोर्चा विस्तार र विचार मिल्नेहरूसँग एकताको लागि सकारात्मक छलफल भएको बैठकमा ब्रिफिङ गरेका थिए। माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले पार्टीको बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्डले विचार मिल्ने दलहरूसँग पार्टी एकताको बारेमा सकारात्मक छलफल भएको ब्रिफिङ गरेको जानकारी दिएका छन्।
निर्वाचनलाई सफल पार्नका लागि सबै संसदमा भएका सबै पार्टीहरू जो निर्वाचनमा भाग लिन जाँदैछन् ती पार्टीहरूसित चाहिँ छलफल भइरहेको छ र हाम्रो पार्टीले निर्वाचन घोषित मितिमै गर्नका लागि एउटा सकारात्मक वातावरण बनाउनका लागि नेतृत्वदायी भूमिका खेलिरहेको छ। त्यो छलफल सकारात्मक भइरहेको छ र हाम्रो पार्टीले पनि हाम्रो तर्फबाट चाहिँ भएका कमी कमजोरी लगायतका कुरामा समीक्षा गरिरहेको छ र अरू पार्टीलाई पनि समीक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सल्लाह गर्दैछौँ।
सचिवालय बैठकमा विशेष गरी अन्य विषयभन्दा पनि पछिल्लो समय विपदपछि देशमा भएको मानवीय र भौतिक क्षतिको बारेमा छलफल भएको महासचिव देव गुरुङले जानकारी दिएका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङका अनुसार अन्य विषयमा सामान्य रूपमा छलफल भए पनि विपदले पछिल्लो समय देशमा निम्त्याएको समस्याको बारेमा गम्भीर छलफल भएको बताएका छन्।
नेपाली जनता लगायत विभिन्न प्रकारका चाहिँ सङ्घ संस्थाहरू, सरकारी निकायहरू जसरी उद्धार र राहतमा लागे तिनीहरूप्रतिको धन्यवाद ज्ञापन गर्दै अब छिटोभन्दा छिटो पुनर्निर्माणमा जोड गर्नुपर्छ र पुनर्निर्माणको लागि सरकारको ध्यान आकर्षण गराउने कुरामा जोड दिने भन्ने कुरा भएको छ। मुख्यतः आज बाढी पहिरोकै सन्दर्भमा चाहिँ बढी केन्द्रित रहेको छ। बाढी पहिरो फेरि फेरि पनि कुनै पनि समयमा जान सक्ने भएको हुनाले बाढी पहिरोबाट सजग र सतर्क रहनका लागि र पार्टी पङ्क्तिले पनि चाहिँ जहाँ जे जस्तो आपद विपद पर्छ त्यहाँ स्वयंसेवकको भूमिका निर्वाह गर्नका लागि पनि पार्टी पङ्क्तिलाई पनि आवश्यक निर्देशन दिने भन्ने कुरा भएको छ।
माओवादी केन्द्रभित्र नेता जनार्दन शर्माले नेतृत्व परिवर्तनका बारेमा गहन रूपमा विषय उठाइरहेका छन्। त्यसकै सम्बोधन गर्ने भन्दै अध्यक्ष पुष्पकमल दाहालले पार्टीका सबै कमिटी भङ्ग गर्ने निर्णय केन्द्रीय कमिटी बैठकबाट गराएका थिए। त्यसबाहेक चुनावअघि विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने तयारी समेत माओवादी केन्द्रको छ। त्यसैअनुसार निर्णय गर्नका लागि नेत्रविक्रम चन्द्रले पार्टीको बैठक बोलाएका छन्। सोमबार बसेको माओवादी केन्द्रको सचिवालय बैठकमा समेत वामपन्थी शक्तिहरूका बीचमा एकताको प्रयासका बारेमा छलफल हुनुले दुई पार्टीका बीचमा चुनावअघि नै एकता हुन सक्ने सम्भावना पनि देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालका साथमा ध्रुव रिजाल, काठमाडौँ।